नेक्स्ट इयर तिम्रो बर्थडे मम्मी आफै आएर एरेन्ज गर्नुहुनेछ, त्यसमा ढुक्क हो। मम्मी तिम्रै लागि दुबई जानुभएको हो, तिम्रो यादको लागि आज यस्तो माहौल क्रिएट भएको छ। यसमा सम्पूर्ण क्रेडिट फेरि पनि बिन्ता म्यामलाई दिन सक्छौ। बिन्ता म्यामको कारणले आज यो हुनु हुँदैन। मम्मीको निकै याद आउँछ। मम्मी अब छिट्टै नेक्स्ट इयर तिम्रो बर्थडे मम्मी आफै आएर एरेन्ज गर्नुहुनेछ, त्यसमा ढुक्क हो। मम्मी तिम्रै लागि दुबई जानुभएको हो, तिम्रो यादको लागि आज यस्तो माहौल क्रिएट भएको छ। यसमा सम्पूर्ण क्रेडिट फेरि पनि बिन्ता म्यामलाई दिन सक्छौ। बिन्ता म्यामको कारणले आज यो सक्सेसफुली भएको छ र मम्मीले आफ्नो रोजाइमा सबै साथीहरूलाई चक्लेट बाँडिदिनु। भाइ, आज हामी एक्साइटमेन्टका साथ जाँदैछौँ नि। आजको भिडियो निकै नै महत्त्वपूर्ण भिडियो अन्तर्गत रहनेछ। भिडियोको अन्तिम पार्टसम्म जोडिँदै गर्नु होला। म एउटा दृश्य अब स्कुल अगाडिको देखाउनेछु। आज निकै नै नयाँ भिडियो लिएर हामी तपाईँहरूमा आइरहेका छौँ, जुन चाहिँ हेर्न सक्नुहुन्छ प्रगति माध्यमिक विद्यालय प्रगतिमा अध्ययन गर्ने एकजना छात्राको बर्थडेमा उहाँको बाबा नरहेको र मम्मी चाहिँ हाल जीविकोपार्जनको सिलसिलामा दुबईमा रहनुभएको अवस्थामा आफ्नो छोरीको बर्थडेमा चाहिँ सरप्राइज स्कुलमै गएर गरिदिउँ भन्ने अर्थले चाहिँ हामी जान गइरहेछौँ। र यो भिडियो चाहिँ अन्तिमसम्म जोडिँदै गर्नुहोला। साथै यस्तो किसिमको सरप्राइज भिडियोहरूको लागि हाम्रो official Facebook page BB department, TikTok ID, Instagram र युट्युब च्यानलमा चाहिँ लाइक, फलो र सब्सक्राइब गरेर फेरि पनि अर्डर गर्न सक्नुहुनेछ। भिडियोको अन्तिमसम्म हेर्दै जाउँ के के हुन्छ। हस् त, thank you. हेर्न सक्नुहुन्छ भिडियोमा भर्खर 1:30 बितेको हुनाले स्कुलको अवस्था र प्रियालाई भेट्न हामी जाँदैछौँ हाम्रो स्कुलमै र उनको बर्थडेको सरप्राइजलाई चाहिँ निकै नै महत्त्वपूर्ण बनाउने पूर्ण कोसिसमा रहनेछौँ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। हामी प्रगति माविमा प्रिया यहाँ अगाडि छिन् र हरेक भिडियोमा साथ दिने मेरो प्यारो भाइ सोनम भाइ पनि सरप्राइजको लागि एक्साइटमेन्ट सहित हामी भिडियोमै छौँ। सम्पूर्ण विद्यार्थीहरू सहित। सर्वप्रथम आज म भिडियोमा पनि धेरै कुरो बोल्न सकिरहेको छैन, कारण एउटा क्राउड पनि छ र क्राउडको साथसाथै पहिलोपटक जुन चाहिँ स्कुलमा रहेर आफ्नो आमाले छोरीको बर्थडेलाई विशेष बनाउनको लागि सरप्राइज दिन जिम्मा दिनुभएकोमा साथै स्कुल प्रशासन प्रहरदेखि लिएर सम्पूर्ण स्कुल परिवारलाई पनि विशेष विशेष धन्यवाद किन दिन चाहन्छु भने आजको कार्यक्रमलाई अथेन्टिक जवाब दिन, अथेन्टिक अभिव्यक्ति दिनको लागि हामीलाई पर्मिसन दिनुभएकोमा निकै नै कृतज्ञ छौँ, निकै नै आभारी छौँ प्रगति मावि परिवारलाई, साथै स्कुल डिपार्टमेन्टलाई सम्पूर्ण जिम्मा दिएकोमा धेरै धेरै धन्यवाद सहित आज प्रियाको बर्थडेमा मम्मीले कस्टमाइज गरेर बनाउनु भएको विशेष केक जसमा प्रियाको विषयमा एउटा फोटोसहित मम्मीले हालिदिनु भएको छ, जसमा उहाँको कल्पना के छ भने छोरीलाई काखमा जहिले पनि हेर्न पाऊँ भन्ने कल्पनासहितको यो बर्थडे केकको एरेन्जमेन्ट उहाँले दिनुभएको छ। फेरि पनि उनलाई ह्याप्पी बर्थडे। एकछिन शान्त सबैलाई प्लिज साइलेन्ट। तेरो नाम प्रिया होइन? प्रिया तात्पुरिया, जसको बर्थडेको कारणले आज म प्रगति माविमा आउन मौका पाएको छु र यो सम्पूर्ण अर्गनाइज गराउनलाई विशेष विशेष धन्यवाद म्याम टिना राजेश्वर म्यामलाई दिन चाहन्छु। यो सम्पूर्ण क्रेडिट चाहिँ म्यामलाई जान्छ, किनभने म्यामले मलाई म्यासेज गर्नुभएको थियो अस्तिदेखि नै र म्यामको भनाइअनुसार प्रियाको बाबा हुनुहुन्न, यो एउटा निकै मार्मिक क्षण पनि हो। बाबा नभइकनको अवस्थामा मम्मीले प्रियालाई सम्पूर्ण पढाइ अगाडि बढाउन साथै प्रियाको बर्थडेलाई निकै नै मेमोरेबल बनाउनको लागि हाल उहाँ दुबईमा हुनुहुन्छ र दुबईमा कार्यरत रहेर म्यामले दुबईमा कार्यरत मम्मीले प्रियाको बर्थडेको लागि विशेष विशेष यो मम्मीले तिमीलाई पठाउनु भएको छ। Happy birthday. साथमा फेरि पनि तिमीलाई मम्मीले यो पठाउनु भएको छ, यो तिमी अनबक्सिङ गर्छौ। यो गिफ्टले मम्मी र तिम्रो सम्बन्धको बारे स्पष्ट पार्नेछ। यो गिफ्ट चाहिँ सायद मम्मी र छोरीको पहिलो गिफ्ट हुनसक्छ। यो गिफ्टमा धेरै रहस्य, धेरै यादहरू लुकेको छ। त्यो यादलाई ताजगी दिनको लागि आज हामी यहाँसम्म आएका छौँ। यो अनबक्सिङ गर्न तिमीलाई विशेष अनुरोध सहित यो खोलिदिन तिमीलाई भने र म भिडियो सकिन्छ भनेर छिटो नै खोल्नलाई आफै पनि खोजेको छु।
छोरीको एउटा मात्र फोटो थियो लाइफमा, दुईजना भएर सँगै फोटो खिच्नु भएको थियो भन्ने गरेको मम्मीको म्यासेजले हामी आफै पनि स्पिचलेस भएको छौँ। एउटा मात्रै फोटोको कारणले यो फोटो नै फ्रेम गरिदिनु होला भनेर भन्नुभएकोले उहाँलाई वान सेकेन्ड फेरि पनि बर्थडेको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे। साथमा के भन्छ भन त? भिडियो मम्मीले के भन्छ? रुनु हुँदैन, नरोइकन भन त मम्मीलाई के भन्छ? मिस गर्छ मम्मीलाई? I miss you mummy भन। रुनु हुँदैन, छिट्टैमा मम्मी तिम्रो साथमा रहनुहुनेछ। साथै बिन्दा म्यामलाई पनि विशेष विशेष धन्यवाद, उहाँले यो अर्गनाइज गरिदिनु भएकोमा। र बिन्दा म्यामले थोरै उहाँको बारे भनिदिन विशेष विशेष अनुरोध गरेँ। र बिन्दा म्याम पनि बताउनु भयो आजको यो बर्थडेमा मम्मीले तिमीलाई गर्नुभएको मिस सधैँभरि सम्झनाको रूपमा रहोस्। धेरै माया गर्नुहुन्छ, बाबा नभए पनि बाबाको काममा र मम्मीको काममा जहिले अगाडि भएर बस्नुहुनेछ। हस् त, thank you. फेरि पनि तपाईँहरूलाई ओपी डिपार्टमेन्टको तर्फबाट सम्पूर्णलाई विशेष विशेष धन्यवाद सहित वान्स एगेन तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ। भिडियो सबै हेरिदिनु होला। Thank you very much. मेरो बर्थडेको यो चक्लेट किन दिनुभएको छ भने यो बर्थडेको तिमीलाई गिफ्ट दिनुभएको छ र मम्मीले एउटा मात्र तिमीलाई के भन्नुभएको छ भने, अरे भाइ भिडियो जुम गर्दैन, सधैँ राम्ररी पढ्नु मेरो छोरी, आजको दिन सधैँ म तिम्रो अनुहारमा हाँसो देख्न पाऊँ, आजको यो पल चाहिँ कहिले म बिर्सिने छैन भनेर मम्मीले विशेष तिमीलाई याद दिनुभएको छ। तिमी सानो म्यासेज के भन्छ भन त? भिडियो मम्मीले के भन्छ? रुनु हुँदैन, नरोइकन भन त मम्मीलाई के भन्छ? मिस गर्छ मम्मीलाई? I miss you mummy भन। रुनु हुँदैन, छिट्टैमा मम्मी तिम्रो साथमा रहनुहुनेछ। साथै बिन्दा म्यामलाई पनि विशेष विशेष धन्यवाद, उहाँले यो अर्गनाइज गरिदिनु भएकोमा। र बिन्दा म्यामले थोरै उहाँको बारे भनिदिन विशेष विशेष अनुरोध गरेँ। र बिन्दा म्याम पनि बताउनु भयो आजको यो बर्थडेमा मम्मीले तिमीलाई गर्नुभएको मिस सधैँभरि सम्झनाको रूपमा रहोस्। धेरै माया गर्नुहुन्छ, बाबा नभए पनि बाबाको काममा र मम्मीको काममा जहिले अगाडि भएर बस्नुहुनेछ। हस् त, thank you. फेरि पनि तपाईँहरूलाई ओपी डिपार्टमेन्टको तर्फबाट सम्पूर्णलाई विशेष विशेष धन्यवाद सहित वान्स एगेन तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ। भिडियो सबै हेरिदिनु होला। Thank you very much.